नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ जोडिएको मितेरी सहकारी ठगी प्रकरणको अनुसन्धान अघि बढाएको छ। सहकारीको रकम दुरुपयोग भएको भन्दै मितेरी सहकारीका सञ्चालक बोध विक्रम थापाले बागमती प्रदेश सरकारलाई उजुरी दिएपछि सिआइबीले अनुसन्धान अघि बढाएको हो। मितेरी सहकारीको रकम अपचलन गरेको सम्बन्धमा सञ्चालकहरूले धनराज गुरुङसहित 11 जनाको नाम बागमती प्रदेश सरकारलाई उजुरी दिएका थिए। तर बागमती प्रदेश सरकारले भने गुरुङको नाम हटाएर अन्य आरोपितको नाम मात्रै सिआइबीमा पत्रचार गरेको थियो। तर सिआइबीले भने मितेरी सहकारीको ठगी सम्बन्धमा अनुसन्धान सुरु भइसकेको भन्दै अनुसन्धानमा तथ्य र प्रमाणले भेटेसम्म कसैले नछोड्ने अठोट गरेको छ। कांग्रेस उपसभापति धनराज गुरुङमाथि पूर्व श्रीमती ज्योति गुरुङ मितेरी सहकारीको महाप्रबन्धक रहेका बेला 14 करोड भन्दा बढी रकम दुरुपयोग गरेको आरोप छ। तर धनराज गुरुङले भने आफ्नो र ज्योति गुरुङको 5 वर्ष अघि नै डिभोर्स भएको भन्दै यो प्रकरणमा आफूलाई बदनाम गराउने नियतका साथ जोडिएको भन्दै आपत्ति जनाउने गरेका छन्।
जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय।
धनराज गुरुङले 2076 सालमा आफ्नो ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भएको भन्दै सहकारीको रकम दुरुपयोग गरेको सबै जिम्मेवारी ज्योति गुरुङले लिनुपर्ने बताउँदै आएका छन्। तर मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले भने 2077 सालमा पनि सोही सहकारीबाट धनराज गुरुङले श्रीमतीको नाममा ऋण लिएको बयान दिएका छन्। सहकारीका अध्यक्ष गुरुङले धनराज गुरुङ आफू जोगिनका लागि मात्रै नक्कली डिभोर्स गरेको बयान दिएका छन्। कांग्रेस उपसभापति जोडिएको प्रकरणमा सिआइबी सूर्य थापाको नेतृत्वमा गठन भएको संसदीय विशेष छानबिन समितिले अनुसन्धान अघि बढाएको छ। यसका साथै नेपाली कांग्रेसले पनि धनराज गुरुङमाथि निष्पक्ष छानबिन गर्न माग गरेको छ।
जोसुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ भनिरहेको बेलामा उपसभापतिको नाम कुनै सन्दर्भ प्रश्नसँग जोडेर आइसके पछाडि उहाँले नभनेको भए पनि यो कुरा गर्नु नै पर्थ्यो। त्यसमाथि उहाँले भनिसकेपछि झन थप सजिलो भएको छ, सहज भएको छ। थप छानबिन होस्, अनुसन्धान होस्, दुधको दुध होस्, पानीको पानी होस् भन्नुभएकोले गर्दा यसका बारेमा संसदीय समितिले पनि थप छानबिन गर्ला, राज्यका निकायले पनि छानबिन गर्ला। दोषी कोही हो भने दण्ड पनि प्राप्त हुन्छ, निर्दोष छ भने त्यो निर्दोषले दण्ड पनि प्राप्त गर्दैन। यो कुरा उहाँले पनि प्रश्न बनाउनु भएको छ, हामी पनि यो कुराको सन्दर्भमा प्रश्न छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जीबी राईसँग मिलेर विभिन्न सहकारीको करोडौँ रुपैयाँ हिनामिना गरेको भन्दै गत जेठ 15 गते एमाले सांसद सूर्य थापाको नेतृत्वमा समस्याग्रस्त सहकारीको अनुसन्धान गर्न संसदीय विशेष समिति बनेको थियो। 3.5 महिना अघि गठन भएको उक्त समिति प्रतिवेदन लेख्ने अन्तिम तयारीमा छ। समितिले प्रतिवेदनलाई अन्तिम रूप दिन लागेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले समेत शनिबार समितिको बैठकलाई सम्बोधन गरेका थिए।
सहकारी कसैप्रति उत्तरदायी नहुने र एक दुईजना मान्छेहरूको गरी खाने भाँडो, ठगी खाने भाँडो हुनु भएन भन्ने कुरालाई ध्यान दिनु पर्यो। आज को गुरुङ के जाति हरायो, गुरुङ के हरायो, राई एकजना मान्छे के हरायो, कति हरायो त पैसा, यति अरब हरायो, के भएको थियो?
समस्याग्रस्त सहकारीको रकम दुरुपयोग भएको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समिति अनुसन्धान सकेर प्रतिवेदन लेख्ने अन्तिम तयारीमा छ। तर सहकारी ठगीका प्रकरणहरू भने एकपछि अर्को गर्दै बाहिर आउन थालेका छन्।